हाय नमस्ते सम्पूर्ण अनलाइन मित्रहरूमा म डिबराल तर्फबाट अर्को राजनीतिक विषयवस्तुलाई लिएर तपाईँमा आज उपस्थित भएको छु। गणेश नेपालीको मृत्यु प्रकरण दुःखद हो, यसमा दुई मत छैन। तर जसरीकन कांग्रेस, एमाले र कम्युनिस्टहरू प्रतिपक्षी दलहरू घोक्रो सुकिने गरी संसदमा उभिरहेका थिए, त्यो भने लाजमर्दो छ। आज गणेश नेपाली जस्ता हजारौँ नेपाली नागरिकहरू सरकारले काटेको कुनै पनि चिटको पैसा तिर्ने स्थितिमा छैन, तिर्न सक्ने स्थितिमा छैन। आज अछामी जनताहरू त दैनिक 200 रुपियाँका दरले खर्च गर्न नसक्ने स्थितिमा छन्। यदि अछामीको छोरो कोही मान्छे ट्राफिक रुल्स मिच्यो भने आज इभन सरकारले काटेको 500 देखि 1000 रुपियाँ चिट शुद्धसम्म तिर्न सक्ने आर्थिक स्थितिमा छैन। कांग्रेस, एमाले र कम्युनिस्टहरूले 36 वर्षसम्म शासन गर्दा तिनीहरूको भागको 3 देखि 4 करोड रुपियाँ लुटेर खानेहरू आज संसदमा घोक्रो चिरेर कराइरहेका छन्। त्यो मर्न बाध्य बनाउनेहरू भनेका कांग्रेस, एमाले र कम्युनिस्ट हुन्। यदि आर्थिक रूपमा सबल भएको भए नेपाल सरकारले काटेको कुनै पनि चिटलाई सहजै तरिकाले तिर्न सक्ने स्थितिमा नेपाली युवाहरू आउँथे र आज गणेश नेपाली जस्ता युवाहरूले आत्मदाह गर्नुपर्ने स्थिति आउँथेन। यी विदेशी दलालहरू जसरी आज सडकमा कराइरहेका छन्, सदनमा घोक्रो चिरिने गरेर कराइरहेका छन्, यो मिथ्या गोहीको आँसु मात्रै हो। हलो अट्काउने र गोरु चुट्ने कांग्रेस, एमाले र कम्युनिस्टको परम्परा आज पनि सदनमा देखियो। उहाँहरूलाई गणेश नेपाली जस्ता 70 लाख घर परिवारबाट 3 करोडभन्दा बढीका दरले लुटेर खानेहरू आज उनीहरूलाई राज्यले दिएको एउटा न्यूनतम चिट पैसा तिर्न नसक्ने स्थिति आएर जहर खानुपर्ने अथवा आत्मदाह गर्नुपर्ने, पेट्रोल छर्कनुपर्ने स्थितिमा कांग्रेस, एमाले र कम्युनिस्टले ल्याएको। यसको जिम्मा हत्यारा भनेको कांग्रेस, कम्युनिस्ट र एमालेहरू नै हुन्, त्योभन्दा अरू होइन। किनभने 35 वर्षमा शासन गर्दा यदि ती युवाहरूले यदि सरकारले काटेको कुनै पनि जरिमानालाई तिर्न सक्ने स्थितिमा ल्याइदिएको भए आज उसले सुसाइड गर्थेन। फेरि त्यो माथि नगर प्रहरीले उसको लक, क्याप लक लगाएको हुनाले, व्हिल लक लगाएको हुनाले उसले चाहिँ अपराधी रूपमा केही काम गर्यो होला, तर त्यहाँ पुग्नु आत्महत्यासम्म सोच्नुपर्ने मानसिकता बनाउने भनेको कांग्रेस, एमाले र कम्युनिस्टहरू हुन्। आत्महत्याको स्थितिसम्म पुर्याउने कांग्रेस, एमाले र कम्युनिस्टहरू अपराधी हुन्। आज सरकारलाई जसरी प्रश्न सोधेर नेपाली जनताहरूले 36 वर्षसम्म राज्य गर्ने कांग्रेस, एमाले र कम्युनिस्टले प्रत्येक नेपालीलाई जसरी जुन हालतमा जुन गरिबीको स्थितिमा ल्याएर छोडेका छन्, त्यसको परिणाम हो यो आजको हत्या प्रकरण। हत्यारा कांग्रेस, एमाले र कम्युनिस्ट नै हुन्। आज जनताले त्यसरी बुझ्नुपर्छ। किनभने बालेन सरकार आएको त 3 महिना भयो, उसले आर्थिक रूपमा नेपाली जनताहरूलाई सरकारले लगाएको कर अथवा फाइनलाई तिर्न नसक्ने स्थिति उसले उकास्न समय लाग्न सक्छ, अझ 10 वर्ष जान सक्छ, इभन 35 वर्ष पनि जान सक्छ। किनभने सरकार चलाउँदा देश र जनताको विकास गर्न र नेपाली जनताहरूको आर्थिक स्थितिमा सुधार ल्याउनका लागि लामो समय लाग्न सक्छ। तर लामो समय राज्यमा लिएका कांग्रेस, एमाले र कम्युनिस्टहरूले 3 करोडभन्दा बढी जनता उक्त गणेश नेपालीको घरबाट लुटी खाएको हुनाले आज उसले राज्यले लगाएको कर तिर्न नसकेर आत्महत्या गर्नु परेको। त्यसो भएको हुनाले हत्यारा भनेको कांग्रेस, एमाले र कम्युनिस्टहरू हुन् भन्ने कुरामा दुई मत छैन। हस्, धन्यवाद।